तपाई रात्रिकालीन काम गर्नुहुन्छ अनि बसबाट यात्रा गर्नुहुन्छ भने अब रात्रि बसको भर नपर्नुस्। राजधानीमा निकै तामझाम साथ सुरु भएको रात्रि बस सेवा 9 महिनापछि बन्दको सङ्घारमा पुगेको छ।
महानगरपालिकालाई हामी महासङ्घले प्रष्ट रूपमा अब यो बजारलाई चलाउन तपाईँले गर्न सकाउनु भएन। अहिले ठक्कै फेरि पनि अब रोक्नुभन्दा 75 लाख रुपियाँको फेरि माग गरेका छौँ। गाडी चल्न सक्ने अवस्था छैन, तेल सधैँ घटेर त हामीले पनि चलाउन सक्ने अवस्था। हामीले भनेका कुराहरूलाई यात्रु परिचालन गर्ने र बजारलाई चाहिँ सञ्चालन गर्ने अप्नाइदिएको थियो भने हामीलाई जस्तो सुकै अप्नाए पनि हुन्थ्यो।
6 महिनापछि व्यवसाय आफैले चलाउने गरी रात्रि बस चलाउन काठमाडौँ महानगरपालिकाले गत वर्ष 45 लाख उपलब्ध गराएको थियो। तर यात्रु नपाएको भन्दै व्यवसायीले सेवा निरन्तरता गर्न चाहेका छैनन्। महानगरपालिकाले पनि व्यवसायीले मागे जति रकम दिन नसक्ने जानकारी गराइसकेको छ। अर्कोतर्फ रात्रि बसमा सेवा चाहिएका यात्रु कम, जड्या बढी भेटिने गरेको बस चालकको भनाइ छ।
म रत्नबार बाँसबारी हुँदै गल्फ।
त्यो पाइँदैन?
कोही बेला अलिअलि पाइन्छ, पाइँदैन। जनाहरूले चाहिँ टेन्सन गराउँछ, गर्न खोज्छन् त्यति।
राति 8 बजेदेखि 11 बजेसम्म 9वटा रुट बनाएर 14वटा बसबाट सेवा थालिएको थियो। तर अहिले 14वटै बस चलेका छैनन्। बस बिग्रिएको भन्दै तोकिएका भन्दा कम चलेपछि रात्रि बसका यात्रु पनि मर्कामा परेका छन्।
म अहिले देखि आएको अहिलेसम्म नाइट बस आएको छैन। लगन कुपन्डोल लगनखेलको बस पर्ने आएन, यो खोइ हो।
को नाइट ड्युटी गर्नुपर्ने हुन्छ। मेरो चाहिँ यति गाडी आउँछ अनि यो समयमा चाहिँ म ठाउँमा पुग्छु, तिनीहरूको भाव तर पनि के हुन्छ भने तिनीहरूले गाडी पाउँदैन, गाडी कुनै हुन्छ कुनै चाहिँ आउँदैन।
रातको समयको महँगो ट्याक्सीको विकल्प पाएका राजधानीवासीलाई रात्रि बसको सेवा दिने नदिने सरकारवालाहरू छलफलमा छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सरोज खड्का र प्रदीप केसीका साथ हरि न्यौपाने, काठमाडौँ।